गायक रामकृष्ण ढकाल पीडामा भन्छन्, बिन्ती घरबार बिगार्ने काम नगरिदिनुहोस्। अति भयो, सहनै सकिएन यो हदसम्मको अपमान। सामाजिक सञ्जालमा घर परिवार र वैवाहिक सम्बन्धको विषय जोडेर नकारात्मक कमेन्ट मार्फत निरन्तर प्रहार हुन थालेपछि उनले पनि फेसबुकमा एक स्ट्याटस लेख्दै गुनासो पोखेका छन्। उनले लेखेका छन्, धेरै सोचेपछि म यो निष्कर्षमा पुगे कि मैले यो अपराधको भण्डाफोर गर्नै पर्छ। यसैबाट मेरो पीडाको घाउमा केही मात्रामा भए पनि मलम लाग्नेछ। केही संख्यामा भए पनि अपराधीहरू कारवाहीको दायरामा आउनेछन्। अझ त्योभन्दा पनि ठुलो कुरा, केही समय यता कलाकारहरूले अगाडि बढाइरहेको प्रतिरोधी अभियानमा म आफू पनि उभिएर होस्टेमा हैँसे गरिरहेको हुनेछु भन्ने लाग्यो। म यति बेला यो अभियानलाई थप गति दिन प्रतिभाशाली गायिकाद्वय एलिना चौहान र समीक्षा अधिकारीले गरेको साहसको पनि सम्मान गर्न चाहन्छु। उनले सामाजिक सञ्जालमा नक्कली नाममा फेक आइडी बनाएर अरूलाई तथा राम नराम्रा प्रतिक्रिया दिनेहरूलाई साइबर ब्युरोमा उजुरी दिएका छन् र प्रहरीले समेत पक्राउ गरेर कतिले सजाय पनि भोगिसकेको बताएका छन्।